भेटिन्छ र। साँच्चैको सुख शान्ति बाहिर कतै खोजेर भेटिन्छ र। यो भित्री मनको पियास जलले धोएर मेटिन्छ र। यो भित्री मनको पियास जलले धोएर मेटिन्छ र। हे गोविन्द मलाई भित्री मनमा आनन्द देखाउन। हे गोविन्द मलाई भित्री मनमा आनन्द देखाउन। हे आनन्द स्वरूप कृष्ण मनको यो प्यास मेटाउन। हे आनन्द स्वरूप कृष्ण मनको यो प्यास मेटाउन। जब तक चल्दछ जीवन मेरो प्रभुकै गुण गण वर्णन होस्। भक्ति रसको नदीमा बग्दै यो मन प्रभुमै लीन रहोस्। शरणागतका रक्षक स्वामी भन्दछ ब्रह्म ज्ञान। पाऊ अभय हात हजुरको हे हे कृपा निधान। राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल। भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर
सम्बोधन अघि भइसकेको छ। भगवान स्वयं आनन्द स्वरूप भइबक्सिन्छ र आफ्नो उपासना गर्ने भक्तलाई पनि भगवानले परिपूर्ण आनन्द प्रदान गरिबक्सिन्छ। जीवनमा आनन्द कसले चाहँदैन र? सबैले खोजेको आनन्द नै त हो नि। आनन्द बाहेक अरू केही खोजेको होला, तर आनन्द खोज्ने तरिका फरक परेर कसैले पद प्रतिष्ठा, रुपैयाँ, सम्पत्ति, घरद्वार, परिवार, प्रेम, योबाट आनन्द पाइन्छ कि भनेर खोजी गर्दै गर्दै जाँदा कोही कता अल्मलिए, कोही कता गोलमलमा परियो, हैन? खोजेको त सबैले आनन्द हो नि। आनन्द भन्ने भगवानको नाम हो, आनन्द भन्ने भगवानको स्वरूप हो, आनन्द भन्ने भगवानको गुण पनि हो। एउटै चिज गुण पनि स्वरूप पनि, हैन? कसरी भन्छ यो वेदान्त दर्शनमा ठूलो मीमांसा गरिएको छ कि आनन्द भगवानको स्वरूप हो कि आनन्द गुण हो भन्दाखेरि आनन्द भगवानको स्वरूप पनि हो, आनन्द भगवानको गुण पनि हो, आनन्द भगवानको धामको नाम पनि हो, भगवानको नाम पनि हो, धाम पनि हो, नाम पनि हो, सबै थोक हो अरे। आनन्दको जस्तो यहाँ लोकमा भौतिक चिजमा भन्दाखेरि हरेक चिजको प्रतिकोटी हुन्छ क्या, त्यसको विकल्प हुन्छ। सुख छ भने सँगसँगै दुःख हुन्छ, तातो छ भने चिसो भइहाल्छ, हैन? हिजो आमाले भन्दै हुनुहुन्थ्यो, घाम लागेको जाति कि पानी लागेको जाति, पानी परेको जाति भन्दा म नबोलिकन बसेँ। आमाले उत्तर दिनु भएन भनेर आफै नै मिलाएर भन्नुभएको थियो। के भन्नुभएको थियो? चर्को भए पनि घामै जाति, कस्तो अरे, जस्ती भए नि आमा नै जाति अरे, जाद्री भए नि आमा, तिखी भए नि आमै जाति, चर्का भए नि घामै जाति, हैन? त यहाँ तातो छ भने चिसो छ है, सुख छ भने दुःख छ, प्राप्ति छ भने अप्राप्ति छ, हरेक चिजको अरू चिजको विकल्प छ, तर आनन्दको विकल्प प्रतिकोटी छैन कि। आनन्दको अगाडि पनि आनन्द, आनन्दको पछाडि पनि आनन्द, आनन्दको भित्र पनि आनन्द, आनन्दको बाहिर पनि आनन्द। जसरी गुणको डल्लो के अरे, यता अब कथा सुन्दाखेरि एकदम आम्ने सामने भएर उत्तर दिँदै दिँदै सुन्नुपर्छ है। गुणको डल्लो भित्रपट्टि पनि गुलियो, बाहिर पनि गुलियो, होइन? पूर्व पश्चिम उत्तर दक्षिण जताबाट त्यो गुणको डल्लो चाटे पनि कस्तो छ अरे, गुलियो मात्रै छ कि। त्यस्तै भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि जताबाट पनि आनन्दै आनन्दमय हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। त आनन्द तीन प्रकारको हुन्छ। त्यही पूर्ण आनन्द परमात्माको व्यापकता भएको हुनाले विषयबाट भोका मान्छेलाई अन्नबाट, प्यास लागेको बेलामा पानीबाट, केही बेरलाई कस्तो भयो भन्दा खुब प्यास लागेको बेला, खुब प्यासले आत्तिएको मानिसलाई यो भित्री मनको प्यास, प्यास दुई थरी हुन्छ होइन, एउटा घाँटीमा तिर्खा लागेर होइन, शरीरलाई पानीको आवश्यकता भएर हुने एउटा तिर्खा हुन्छ, एउटा भित्रको तिर्खा हुन्छ, प्यास हुन्छ। त्यो शरीरलाई आवश्यक भएर जो तिर्खा लाग्छ, तिर्खा लागेको बेलामा पानी पिउँदा शीतलो कसैले सर्बत पिलायो भने खालि पानी मात्रै पनि खोजेको पाएको भए हुन्थ्यो भनेको बेलामा मिठो सर्बत कसैले पिलायो भने त्यसबाट कस्तो आनन्द आयो भन्छन् मान्छेले। भोक लागेको बेलामा अन्न खाएर क्या आनन्द आयो, आज त 3 दिन भएको थियो अन्न खान नपाएको। घर नभएकालाई घर बनाउँदा आनन्द, तर त्यो के हुन्छ, क्षणिक हुँदो रहेछ कि, त्यो सधैँ चिरस्थायी हुँदो रहेनछ। विषयबाट प्राप्त हुने जो आनन्द हो त्यो क्षणिक हुन्छ। अर्को ब्रह्म उपासना गरेर सुखदेव वामदेव जस्ताले प्राप्त गर्ने जो ब्रह्मानन्द, र अर्को हुन्छ मोक्ष भएर वैकुण्ठमा पुगेर भगवानका चरणारविन्दमा यो आत्मा वस्तुलाई समर्पण गरेपछि भगवानको अझै काखमा बसेर तिमी को हौ भनेर सोद्धाखेरि अहम ब्रह्मास्मि, अब बुझेर भन्ने हो कि नबुझेर भन्ने हो, तवैवास्मि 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 ति निश्चयम, हजुरकै दास हुँ प्रभु भनेर इहोक्तो मोक्षोपि प्रकृति विजयात् पार नगरे हरेः प्राप्तौ सत्याम प्रभु चरणयोः आत्मकरणम। यहाँ मोक्ष मोक्ष भनेर बताइए पनि वास्तविक मोक्ष भनेको के हो भन्दाखेरि यो अनादिकालदेखि सब भव संसार सागरमा, यो दावानलमा, यो वन डढेलोमा झिल्सिँदै पिल्सिँदै दुःख पाउँदै पाउँदै गरेको सारा दुःखको समुद्रलाई पार गरेर, सारा दुःखलाई पार गरेर परमात्मालाई प्राप्त गरेपछि हुने जुन आनन्द हो नि, त्यसलाई मोक्षानन्द भनेर बताइन्छ। त्यो मोक्षानन्दसम्म पुग्नको लागि त समय लाग्छ होला होइन, तर यो भौतिक अवस्थामा बाँचेको जीवित अवस्थामा यहाँ अनुभव गर्ने कुनै अर्को आनन्द छ भने त्यो आनन्द के हो भन्दाखेरि सत्सङ्गबाट जो आनन्द प्राप्त हुन्छ होइन। यदि सत्सङ्गको रस लाग्यो भने, सत्सङ्गमा नशा लाग्यो भने, भगवानको कथा सुन्ने रस लाग्यो भने त्यसबाट जुन आनन्द आउँछ नि, त्यो पनि बाचाम अगोचर हुन्छ। स्वर्गे सत्ये च कैलासे, स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः, अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित्। यो आनन्द जो सत्सङ्गको आनन्द छ नि, यो स्वर्गमा पनि प्राप्त हुँदैन। श्रीमद् भागवत महात्म्यमा वर्णन गरेको छ, स्वर्गमा प्राप्त हुन सक्दैन, नयत्र वैकुण्ठ कथा सुधापका देवताहरूले पनि भन्नुहुन्छ। अनि सत्यलोकमा पनि प्राप्त नहुने, कैलाशमा पनि प्राप्त नहुने यो यही मर्त्यलोकमा यदि रस लागेको छ भने है, अब रस लाग्दै गयो, सायद आज र भोलि पर्सि 2 दिन 3 दिन चाहिँ बल गरेर बस्नु होला, पर्सिदेखि कहाँ बस्ने हो भन्ने हुनेछ कि है। स्वामीजीहरूले भनिसक्नुभयो विघ्न पर्दैन अरे होइन स्वामीजी, अब विघ्न पर्दैन भनेर अब भगवान आचार्यहरूको मुखबाट बोलिसक्नु भएको छ है। अब यो आचार्यहरूको आज्ञा उल्लङ्घन गर्नुभयो भने देवताहरूलाई पनि कारवाही होला फेरि। जय श्री नारायण। त्यसो हुनाले निर्विघ्नपूर्वक 2 दिन चाहिँ बल गरेर अडिएर बसौँ, त्यसपछि जब रसको चस्का भित्र पस्न थाल्छ नि, त्यसपछि यति आनन्द यहीँ पनि आनन्द हुन्छ हैन। यो समय सीमामा बाँधिएको छ, यो चाहिँ 7 दिनभित्र बाँधिएको छ। अब एक दिन स्वाहा भन्ने अलि बेर पछाडि हुन्छ कि 5 बजेतिर 5:30 बजेतिर आज सकियो है भन्नुपर्छ। तर समय घडी बाँध्न सकिन्छ, समय बाँध्न सकिन्न। र यो श्रीमद् भागवत महापुराण यस्तो अमर ग्रन्थ हो भनेर आचार्यहरूले अघि भनिसकिबक्स्यो। र श्रीमद् भागवत महापुराणको महिमा 17 पुराणले गाउनु भएको छ। 17 पुराणले, स्वयं श्रीमद् भागवतले पनि तद्रसामृत तृप्तस्य नान्यत्र स्यात् रति क्वचित भन्नुभएको छ। यस हुनाले यो यस्तो रस हो, यो ब्रह्म रस हो। अमृत द्रव संयुतम अरे, अमृत भनेको परमात्मा होइन, अमृत भनेको मरण धर्मले शून्य भएको जो परमात्मा भगवान श्रीमन नारायण भइबक्सिन्छ, उहाँका द्रव भनेका कल्याण गुणहरू, भगवानका कल्याण गुणहरू के हुन् भन्दा खाने चिज हुन् अरे, के गर्ने हुन् अरे? पिउने चिज हुन्, खाने चिज हुन्, सुनेर उडाउने चिज होइनन्, भित्र लगेर प्रतिष्ठा गर्ने चिज हुन् हैन। ब्रह्मपुच्छम प्रतिष्ठा हैन, त्यो पूर्ण ब्रह्म परमात्मालाई यो कथाको माध्यमले पान गर्ने हो। र कसरी पान गर्ने भनेर 17 पुराणको प्रणयन गरिसक्दा पनि मनमा सन्तोष नभइसकेपछि महर्षि वेदव्यास अब हिमालयको शरणमा जानुभएको छ। त्यो हिमालयमा किन जानु हुँदो रहेछ भन्दा भर्खरै थाहा भयो क्या हैन। त्यहाँ गएपछि सबै कुरा बिर्सिन्छ कि हैन। बडा बडा ऋषिमुनि महर्षिहरूले साधना गर्ने हिमालयमा गइसकेपछि त्यो भाइब्रेसन नै फरक हुँदो रहेछ कि। सरर हिमालको हावा चिसो चिसो है, लौन बद्रीनारायण भगवान हृदयमा दर्शन दिस्यो अरे। भगवानको दर्शन चाँडै नै यदि मनोयोगसँग बस्यो हैन, प्राणायाम इत्यादि गर्दै गर्दै साधना गरियो भने छिटै भगवानको अनुभव गर्न सकिने। त्यस्तो सरस्वती नदी र अलकनन्दाको सङ्गम बद्रिकाश्रममा, बदरी खण्डमण्डिते बद्रिकाश्रममा त्यति बेला बयरका वृक्षहरू प्रशस्तै थिए रहेछन् भन्नु पर्यो। कालक्रममा हिम पहिरोमा पुरिएर अहिले त्यहाँ बयरको वृक्ष त एउटा पनि देखिँदैन होइन। अब यहाँ बदरी खण्डमण्डिते भनेको छ। त्यो बदरी वनमा महर्षि वेदव्यास एकान्तमा हुनुहुन्छ, तर मनमा डढेलो लागिरहेको छ, तातो भइरहेको छ। के को तातो लाग्यो त उहाँलाई भन्दाखेरि यत्रा लौकिक मानिसहरू मन्दमती भएका, मन्द गति भएका, मोटो बुद्धि छोटो आयु भएका व्यक्तिहरूको कसरी कल्याण होला भनेर सन्तानको दुःखले मातापितालाई पिरलो लाग्छ कि, हो कि होइन आमा भन्यो भने अरू सबैको त व्यवस्था भयो, फलानाको भएन भनेर आमालाई पिरलो लागिरहन्छ कि। त्यो अब हजारौं जन्म दिने आमा भन्दा पनि ज्ञान दिएर ज्ञानबाट जन्म दिने आचार्यमा त्यति ठुलो दायित्व हुन्छ है। यो चान्चुने कुरा होइन है। हजार पटक जन्म दिने आमालाई नि कष्ट त हुन्छ है। त्यो तीर्थमा गएर पिण्ड दिँदाखेरि आमाका लागि 16वटा पिण्ड अतिरिक्त दिनु भन्ने अस्ति एउटा प्रमाण भेट्दाखेरि त्यो सन्तान जन्मिएन भनेर आमाको मनमा जुन पिरलो हुन्छ र जुन छटपटी हुन्छ नि, कोहीलाई भन्न नमिल्ने कि, त्यो कष्ट कसले बुझ्ने है। हो, त्यो कष्ट निवारणको लागि भनेर एउटा पिण्ड दिएको भनेर त्यो वाक्य पढ्दाखेरि मेरो त भर्रै हृदय भरियो, आँखाबाट झर्रै आँसु आइहाल्यो कि होइन। त्यो सन्तान नजन्मिँदा पनि पिरलो छ, जन्माउँदाखेरि पनि त कष्ट छ नि त। 9 महिना 10 महिनासम्म खानु पिउनु छैन, हुर्काउँदाखेरि त्यो लगभग 16 पटक यस्ता पिण्ड दिलाउँदो रहेछ क्या। त्यो तीर्थ श्राद्ध गर्दाखेरि आमाहरूका लागि सम्झने रहेछ। कोही त्यसरी तीर्थ जानुभयो र तीर्थमा पिण्ड दिन पर्ने परिस्थिति भयो भने, त्यस्तो सौभाग्य प्राप्त भयो भने आमाका लागि भनेर आमाले कति कष्ट सहनु भयो त होइन। अब आमा बनेका आफूहरूले पनि जान्ने कुरा केटा मान्छेले त हजारचोटि टाउको ठोके नि त्यो पढेर मात्रै बुझ्ने कुरा भयो नपरेसम्म होइन। अचनाको व्यथा खुकुरीलाई के थाहा भने जस्तै केटा मान्छेले नबुझ्ने भए, विशेष गरेर केटी मान्छेले आमाहरूले चाहिँ बुझ्ने कुरा र त्यो शास्त्रले भन्दाखेरि सुनेर पढेर चाहिँ थाहा हुँदो रहेछ। यसरी जन्म दिने आमा भन्दा पनि ज्ञान दिएर रक्षा गर्ने पिताको जो ज्ञानदाता आचार्य हुनुहुन्छ उहाँहरूको ठुलो महिमा शास्त्रले वर्णन गरेको छ। आचार्यको गुण चाहिँ कहिले तिरेर सकिँदैन। यो लोकमा परलोकमा सधैँ सधैँ कृतकृत्य भएर दासानुदास भएर आचार्यको सेवा गर्नु भन्छ शास्त्रले। त्यही भएर र त्यस्ता महर्षि वेदव्यास महान आचार्य, उहाँको मनमा पिरलो लाग्यो कि यो जन्म मरणको चक्रबाट छुटाउनको लागि के उपाय होला भनेर चिन्तन गर्दा गर्दा त्यो चिन्ताको चिताले भन्दा पनि जलाउने चिन्ताको आगोमा डढिरहनु भएको थियो। त्यही बेलामा भगवानको पवित्र प्रेरणाले देवर्षि नारदको आगमन हुन्छ। मधुर मधुर हरिगुण गाउँदै वीणा बजाउँदै देवर्षि नारदले आएर महर्षि वेदव्यासलाई आफ्नो कथा सुनाउनुहुन्छ, त्यो पछि जोडिन्छ। र देवर्षि नारद भनेको यस्तो पात्र भइबक्सिन्छ नि जसले जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। माता भक्तिले खुब हृदयबाट प्रशंसा गर्नुभएको छ। देवर्षि नारद, हाम्रो वैदिक वाङ्मयमा देवर्षि नारदको भूमिका हुँदैन भने कुनै ग्रन्थ नै हुँदैनन् कि। ऋषि वाल्मीकिलाई संक्षिप्त रामायणको कथा सुनाएर रामायणको सूत्रधार पनि देवर्षि नारद नै हुनुहुन्छ र श्रीमद् भागवतको पनि सूत्रधार देवर्षि नारद हुनुहुन्छ। र देवर्षि नारदले दिएको दिव्य ज्ञानद्वारा महर्षि वेदव्यास अब समाधि अवस्थामा अलकनन्दा र सरस्वतीको पश्चिम तटमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अनि समाधि अवस्थामा पुग्नुहुन्छ। र गुरु कृपाले सहज समाधि लाग्यो। देवर्षि नारदको आशीर्वादले महर्षि वेदव्यास भगवानलाई समाधि लाग्यो र समाधि अवस्थामा नै महर्षि वेदव्यास बोल्न थाल्नुभयो। कोही कोही मानिसहरू निद्रामा के गर्छन् अरे, सपना देख्छन् होइन। निद्रामा त निद्रा छुट्टै अवस्था भयो, सपनामा बतुराउँछन् क्या कोही, सपनामा उठेर हिँड्छन् कोही होइन। हजुरहरूलाई सायद थाहा छैन होला, कति कतिले सपनामा बिस्तारा चिसो पार्छन् क्या बच्चाहरूले हो कि पाकाले हो है। त्यो सपना देख्दा देख्दै कहाँ डाँडामा घुम्न गएको, कहाँ खोल्सामा गएको देखिन्छ, त्यहाँ काम कार्य भइसक्छ कि। त्यो यसो हुनाले सपनामा बतुराउने त कोही कोही एउटा विद्यार्थी हुनुहुन्थ्यो अत्रि गोत्रका, सँगै पढ्न बसेका थियौँ। राति उहाँले सपना देख्नुभयो, उहाँले देखेका सपना मैले भनिदिएँ।
अनि यो सपना त मैले देखेको रातिमा, तपाईँले कसरी भन्दा तिमी बतुरायो, मैले त्यही सुने, निद्राबाट बिउजेँ अनि भनेपछि अनि पछि छक्क पर्नुभयो। यो श्रीमद् भागवतको यो दृष्टान्त हो है। यो श्रीमद् भागवत महापुराण के हो भन्दाखेरि यो सपनाको होइन, यो समाधिको भाषा हो। के हो रे हो? यो समाधिको भाषा हो। समाधि अवस्थामा भगवानका स्वरूप, भगवानको स्वरूप, भगवानका रूप, भगवानका गुण, भगवानको विभूति, भगवानको ऐश्वर्य जस्तो थियो त्यस्तै छर्लङ्ग देखियो, जस्तो देखियो त्यस्तै बोल्नुभयो अरे। महर्षि व्यास, वेदव्यास भगवान समाधि अवस्थामा बोल्दै जानुभयो, त्यही बोलिएको कुरालाई गजानन गणेशले आफ्नै दाँतलाई निकालेर कलम बनाएर फटाफट लेख्दै लेख्दै जानुभयो र यो अमर ग्रन्थ श्रीमद् भागवत महापुराण बन्यो। र जसको सुरु सुरुमा पहिलो मङ्गलाचरणको पद्य यस प्रकार रहेको छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञ स्वराटे तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब यो समाधि भाषा हो। समाधि भाषा भएको हुनाले अब पदक्रमात् अर्थक्रमो बलियान, यहाँ जसरी पद श्लोक बनेको छ यो पदको क्रम भन्दा पनि अर्थको क्रमले अर्थ गरिन्छ। हुन त यहाँ पहिलो पद आएको छ जन्माद्यशयता, यो वेदान्त सूत्र ब्रह्मसूत्रको नै दोस्रो सूत्र जस्ताको तस्तै उठाएर महर्षि वेदव्यासले यो श्रीमद् भागवतको मङ्गलाचरणको प्रथम पद बनाउनु भएको छ पनि भनिन्छ। त यो बनाउनु भएको छ भन्दा पनि सहज रूपले बनेको छ, यो बनाइएको होइन। बनाउने भनेको आजभोलिका गजलकारहरूले गजल लेखे जस्तै, उपन्यासकारहरूले उपन्यास लेखे जस्तै, गीतकारले गीत लेखे जस्तो, कविहरूले कविता लेखे जस्तो यो श्रीमद् भागवत महापुराण नभएर यो अवतार हो। यो श्रीमद् भागवत महापुराण वेदको अवतार हो। अवतार हुनु र जन्म हुनुमा के फरक छ भन्दा जन्म कर्मको अधीनमा भएर हुन्छ हैन, अवतार चाहिँ भगवानको इच्छाको अधीनमा हुन्छ नि। यो प्रभुको इच्छाको अधीनमा जसरी वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे वेदः प्राचेतसादासीत् साक्षात् रामायणात्मना। वेदवेद्य परमात्मा भगवान श्रीमन्नारायणले रामको रूपमा अवतार लिएपछि श्रीमद् रामायणले श्रीमद् वेद पुरुष भगवानले श्रीमद् रामायणको रूपमा अवतार लिनुभयो महर्षि वाल्मीकिको मुखारविन्दबाट भने जस्तै यो धेरै अवतारहरू मुख्य गरेर श्री कृष्णावतारलाई पुष्ट गर्नको लागि, प्रतिपादन गर्नको लागि यो श्रीमद् भागवत महापुराण यसमा हुन त धेरै ऋषिहरू, महर्षिहरूका चरित्रहरू, राजर्षिहरूका चरित्रहरू, यहाँ खलनायकहरूका चरित्रहरू, नायक महानायकका चरित्रहरू पनि छन्। तर यसको मुख्य नायक भनेको भगवान श्रीकृष्णचन्द्र भइबक्सिन्छ। र यो मङ्गलाचरणको एउटा अर्थ चाहिँ 108 अर्थमध्येमा एउटा अर्थ श्री कृष्णावतार परब पनि गर्नुभएको छ व्याख्या गर्ने आचार्यहरूले। र यस्तो यो जन्माद्यशयतः भन्ने वेदान्त सूत्रकै सूत्रलाई उठाएर जस्ताको तस्तै राखिएको भए पनि यो समाधि भाषा भएको हुनाले यसको सुरु अर्थको क्रम चाहिँ यहाँबाट सुरु हुन्छ। सत्यम परम धीमहि। महर्षि वेदव्यास भन्नुहुन्छ म परम सत्य, सत्य स्वरूप परम परमात्मानं धीमहि। अब यहाँ धीमहि पनि गायत्री मन्त्रको पदलाई उठाएर राख्नुभएको छ। नभए लौकिक व्याकरण अनुसार ध्यायामी भनेर परस्मै पदमा भएदेखि ध्यायामी भन्नु पर्थ्यो, आत्मनि पदमा भएदेखि धीमहे यस्तो बन्ने थियो। धीमहि कतैबाट पनि भन्दैन हैन, लौकिक व्याकरण अनुसार धीमहि भन्दैन। र यो गायत्री मन्त्र भएको हुनाले, गायत्री मन्त्रको व्याख्या भएको हुनाले र यो त्रिपदा अष्टाक्षर महामन्त्रको पनि व्याख्या भएको हुनाले यो यस प्रकार आएको छ। परम परमात्मानम, परम शब्दको अर्थ हो परमात्मानम। कस्तो हुनुहुन्छ त परमात्मा भन्दा सत्यम। अब सत्यलाई